धतुरेका यी दुईटा अभिव्यक्ति सुन्नुहोस्। घटिया चरित्रलाई पवित्र बनाउन यति ठुलो एक्टिङ गरिदिन्छन् कि एक उदाहरण हो यो धतुरे। उज्यालो नेपाल पार्टीको कार्यक्रममा जाँदै गर्दा धतुरेले बोलेको कुरा सुन्नुहोस्, अनि त्यसपछि अहिले माफी माग्दै गर्दाखेरिका उनले बोलेका ती कुरा सुन्नुहोस् त, सुन्नुहोस् है यी कुरा।
फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी कदापि सत्य बोल्न डराउँदैनौँ, यो यथार्थ हो। ती गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए।
रवि लामिछाने दाजु दोषी हुनुहुन्छ भने दोषी करार गर्नु पर्यो, निर्दोष हुनुहुन्छ भने निर्दोष करार गर्नु पर्यो।
देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए।
अस्ति 5 गते चितवनमा उज्यालो नेपाल पार्टीको कार्यक्रममा बोल्ने क्रममा मैले मेरो आशय कुनै पनि पार्टी र व्यक्तिप्रति आक्षेप लगाउने थिएन, म लगाउन पनि चाहन्न। मेरो एउटै भनाइ, रवि लामिछाने दाजु दोषी हुनुहुन्छ भने दोषी करार गर्नु पर्यो, निर्दोष हुनुहुन्छ भने निर्दोष करार गर्नु पर्यो। किन राज्यले यसरी उहाँलाई प्रतिशोध साध्छ? किन उहाँलाई घुमाइरहन्छ? किन उहाँलाई बारम्बार फसाइरहन्छ? उहाँको कुनै गल्ती छैन भने उहाँलाई निर्दोष साबित हुन दिन पाउनु पर्यो। यदि नागरिकता काण्ड भनेको छ, कहिले यो सहकारी ठग्यो भनेको छ, कहिले त्यो सहकारी ठग्यो भनेको छ, यसरी जनतालाई दिग्भ्रमित पार्न पाइँदैन। राज्यले कुनै पनि व्यक्तिलाई प्रतिशोध साध्न पाइँदैन। रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला। म सधैँ तपाईँहरूको पक्षमा नै छु।
नयाँ शक्ति, नयाँ वैकल्पिक शक्तिको रूपमा उज्यालो पार्टी बाहेक निष्कलङ्क पार्टी म देख्दिनँ। त्यही भएर मेरो समर्थन छ उज्यालो पार्टीलाई।
सुन्नुभयो नि, माफी माग्दै गर्दाखेरि नयाँ वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर त्यसरी भनिराखेका छन्। उज्यालो नेपालको कार्यक्रममा चाहिँ उज्यालो नेपाल पार्टी बाहेक अरू नयाँ विकल्प कोही पनि आउन सक्दैनन्, अरू कोही पनि हुनै सक्दैनन्, दिग्भरम फालिराखेका छन्। यी भरममा नपर्नुहोस् भनेर यसरी भनिराखेका छन्। यसरी चाहिँ जनतालाई झुक्क्याउनु हुँदैन। धतुरेको यी दुईटा अभिव्यक्ति तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।